आधा घन्टा है यार। यो कर्पोरेट एन्ड अदर लको चाहिँ डिसेम्बरको चाहिँ आरटिपी रहेको छ, जुन आरटिपी अब आरटिपी रहेको छ, जुन यो आरटिपीमा हामीले कर्पोरेट एन्ड अदर लको म सरस्वती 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 फास्ट फास्ट त्यसको डिस्कसन गर्छौँ।
चार्ज लाउँदा।
पहिला सुरुमा यहाँबाट हामी सबै के छ केस ल हो जनरल्ली। अब यसको डब्लुटिओको क्वेसनबाट म स्टार्ट गरेँ। World Trade Organization and Nepalese law भन्ने च्याप्टरको यो क्वेसन रहेको छ। यो क्वेसनले के भन्छ भनेपछि यो क्वेसनले explain the formation, structure and secretariat of WTO। डब्लुटिओको चाहिँ सेक्रेटरिएट, फर्मेसन, स्ट्रक्चर के छ यसको बारेमा भन्नुहोस् भनेर भनेको छ। यो चाहिँ क्वेसन छ 21को, क्वेसन नम्बर 21। अब जस्तै डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको लास्ट क्वेसनमा रहेको छ। यो चाहिँ हामीले हेर्दै जाँदाखेरि डब्लुटिओको बारेमा रह्यो डब्लुटिओको यो चाहिँ यो रहेको छ डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको लागि। यसले के भन्छ भनेपछि वर्ल्ड ट्रेड अर्गनाइजेसन एउटा इन्टरनेसनल बडी हो रे, यो अन्तर्राष्ट्रिय बडी सङ्घ संस्थान हो that regulates trade rules between nation। नेसनहरूमा trade rule, trade डेफिसिटदेखि लिएर ट्रेड एग्रिमेन्टदेखि लिएर ट्रेड नेगोसिएसनदेखि लिएर यिनीहरूको बारेमा यसले चाहिँ के गर्छ भनेपछि रेगुलेट गर्छ, नियन्त्रण गर्दै जान्छ भनेको। अनि it was establish as a result of Uruguay round of GATT भन्ने छ, जुन हाम्रो गाटामा युरुग्वे राउन्ड भएको थियो 1886देखि 1993सम्म। गाटा भनेको के हो भन्दाखेरि एउटा इन्फर्मल अर्गनाइजेसन हो। गाटा भनेको एउटा इन्फर्मल अर्गनाइजेसन हो। सिन्स इन 1948मा वाज रिप्लेस बाई डब्लुटिओ। डब्लुटिओले चाहिँ रिप्लेस गरेको थियो गाटालाई, यो चाहिँ युरुग्वे राउन्ड अफ गाटा भन्ने। त्यसपछि अनि डब्लुटिओ थ्रु के का भन्दाखेरि Marrakesh agreement sign in April 1994मा मोरक्कोमा चाहिँ यो एग्रिमेन्ट भएको थियो, त्यहाँबाट यसलाई हामीले डब्लुटिओ आयो भन्छ। WTO was officially constituted 1 January 1995। यो एकदमै इम्पोर्टेन्ट, 1 जनवरी 1995मा डब्लुटिओ चाहिँ अफिसियल्ली आधिकारिक रूपमा कन्स्टिट्युट भएको थियो as a permanent organization based on international treaty। अन्तर्राष्ट्रिय ट्रिटी सन्धि अनुसार यो चाहिँ हाम्रो 1 जनवरी 1995मा इस्टाब्लिस भएको थियो भनेको। अब त्यसपछि अनलाइक गाटा भन्छ, unlike GATA it hold formal status similar to IMF and IBRD भन्छ। आइबिआरडी र आइएमएफसँग यसले चाहिँ जनरली के भन्छ भनेपछि फर्मल स्ट्याटस दिएको छ। Though it's not a UN agency, Nepal become member of हाम्रो चाहिँ नेपाल 23 अप्रिल 2004मा मेम्बर भएको थियो। अनि आफ्टर now त्यसपछि WTO has a 166 member भन्छ। अहिले चाहिँ हाम्रो 166 मेम्बरहरू अल ओभर the वर्ल्डबाट 98% अफ वर्ल्डको पपुलेसनबाट यति मेम्बर नेसनहरू छ वर्ल्ड ट्रेड अर्गनाइजेसनमा 166, करिब करिब 207-8 देशहरूमध्ये 166वटा 98% जति हाम्रो डब्लुटिओको मेम्बरहरू छ। With a more country negotiation associations, धेरै देशहरूले चाहिँ वार्ता गर्नको लागि, नेगोसिएसनहरू गर्नको लागि यो रहेको छ। Decision are made by all the member, सबै मेम्बरहरूले डिसिजन गर्न पाउँछन्। युजुअल्ली बाई कन्सेन्सस भनेको majority of voting is possible, धेरै भोटिङको पोसिबिलिटी छ, तर अल यदि भोटिङ छैन भने कन्सेन्सस धेरै जस्तो देशहरूले डिसिजनमा भाग लिन सक्छन्। All agreement are ratified by member parliament, सबै एग्रिमेन्टहरू मेम्बर पार्लियामेन्टबाट रेटिफाइडहरू गरिन्छ, सुधार गरिन्छ भनेको। WTO highest decision making body is the ministerial conference भन्ने यो चाहिँ रहेको छ हाम्रो डब्लुटिओको highest decision making body meeting at least once every 2 year, हरेक वर्षमा, हरेक 2 वर्षमा एकचोटि मिटिङ हुने गर्छ यसको। Below the General Council meeting several times year जेनेभामा हुन्छ, जुन जेनेभामा हेडक्वार्टर जेनेभामा हाम्रो चाहिँ जनरली यसको चाहिँ जनरल काउन्सिल मिटिङहरू हुन्छ several times in a year, एक वर्षमा। And also functioning as the trade policy review body. यसले चाहिँ ट्रेड पोलिसी जुन हाम्रो व्यापार सङ्गठनहरूको नीति नियम के लाउने भन्ने बारेमा भन्छ। डिस्प्युट सेटलमेन्ट बडी पनि भनेर भनिन्छ। General Council is supported by Council for Trade in Goods, Council for Trade in Service and Council of Tariffs भनेर भनेको छ भन्छ। त्यसपछि नुमेरियस स्पेसलाइज कमिटिजहरू, धेरै चाहिँ स्पेसलाइज कमिटीहरू छ जो चाहिँ working group address area such as इन्भाइरोमेन्टमा, development, membership application र त्यसपछि रिजनल ट्रेड एग्रिमेन्टमा भाग लिने गर्छन्। त्यही भएर WTO secretariat based in Geneva, जेनेभामा world trade अर्गनाइजेसनको सेक्रेटरिएटहरू सचिवालय रहे तापनि employ about 620 staff is headed by director, DG हुन्छ त्यहाँ, डिजीले 620वटा स्टाफहरू हुने गर्छन् भनेको। एनुअल बजेट चाहिँ 160 बिलियन स्विस फ्रान्समा हुने गर्छ, जसमा अब सेक्रेटरीले provide technical support to WTO भने डब्लुटिओका बडिजहरूलाई टेक्निकल सपोर्टहरू सेक्रेटरीले दिने गर्छ, सचिवहरू हुन्छन् त्यहाँ। एसिस्टेन्स डेभलपिङ कन्ट्रीहरूलाई सहयोग गर्ने, एनालाइज वर्ल्ड ट्रेड, वर्ल्ड ट्रेड को बारेमा एनालाइज गर्ने, डब्लुटिओ एफेयर पब्लिक, अनि त्यसपछि अफर लिगल एसिस्टेन्स डिस्प्युट भयो, यदि वाद विवादहरू भयो जुन हाम्रो ट्रेड नेगोसिएटिङको केसमा, त्यो ट्रेड डेफिसिटको केसमा भन्दा पनि ट्रेड डिस्प्युटहरू आयो, अर्थात् अर्को एउटा ट्रेड मेम्बर र अर्को ट्रेड मेम्बर बिचमा डिस्प्युट भयो भने एडभाइस एसपाइरिङ मेम्बर गभर्मेन्टहरूलाई। त्यही भएर यसको चाहिँ जेनेभाभन्दा यता आउटसाइड ब्रान्चेसहरू छैन भनेर यो चाहिँ डब्लुटिओको बारेमा। डब्लुटिओ भन्ने बित्तिकै के हो भने एउटा इन्टरनेसनल बडी हो, यसले रेगुलेट गर्छ जुन हाम्रो डब्लुटिओका मेम्बरहरूलाई विभिन्न रुल रेगुलेसनहरू पोलिसीहरू मेन्टेन गर्ने। अनि यो चाहिँ हाम्रो पहिला गाटा भन्ने छ, जिएटिटिआ युरुगिया राउन्ड अफ गाटाबाट इस्टाब्लिस भयो गाटा। अनि त्यसपछि गाटा भनेको इन्फर्मल अर्गनाइजेसन थियो 1948मा। अनि डब्लुटिओले चाहिँ अनि माराकेस एग्रिमेन्ट साइन गर्यो 1994 अप्रेलमा मोरोकोमा। अनि त्यसपछि डब्लुटिओ आयो। डब्लुटिओ चाहिँ अफिसियल्ली 1 जनवरी 1995मा भएको थियो, पर्मानेन्ट अर्गनाइजेसनको बेसमा अन्तर्राष्ट्रिय सन्धि अनुसार, इन्टरनेसनल ट्रिटी अनुसार। त्यही भएर गाटाले के गर्छ भने एउटा formal status IMF International Monetary Fund र अनि आइबिआरडीबाट उसले के गर्यो भने एउटा फर्मल स्ट्याटस पायो। त्यही भएर नेपालले पनि 23 अप्रेल 2004मै, 1994देखि 23 अप्रेल 2004मै यसको मेम्बरसिप पायो। अनि अहिले चाहिँ हाम्रो डब्लुटिओको 166वटा मेम्बरहरू छ, जुनमा 98% world population coverage गरेको छ। धेरै जस्तो कन्ट्रीहरूले चाहिँ नेगोसिएसन एक्सेसनको लागि फाइदा उठाइरहेका छन्। डिसिजन भनेको हरेक मेम्बर कन्ट्रीहरूले डिसिजन मेन्टेन गर्न सक्छ, भोटिङहरू पनि हुन्छ, तर कुनै केसमा कन्सेन्सस यानि कि आफैले हामीले डिसिजन मेकिङ पावरहरू दिएको हुनु पऱ्यो भोटिङ बाहेक। त्यही भएर सबै एग्रिमेन्टहरू पार्लियामेन्ट मेम्बरहरूले के गर्छन् भने रेक्टिफाइड गर्दै जान्छन्, सुधार गर्दै जान्छन्, चेन्ज गर्दै जान्छन्। डब्लुटिओ चाहिँ एकदमै हाइएस्ट डिसिजन मेकिङ बडी हो। यसले के के गर्छ भने एटलिस्ट चाहिँ एकचोटि हाम्रो 2 वर्षमा मिटिङहरू यसको कन्डक्सन गर्छ। जनरल काउन्सिलहरूले चाहिँ meeting several times in the general काउन्सिलको के त जहिले पनि जेनेभामा धेरै टाइम्स एक वर्षमा मिटिङ हुन्छ। त्यही भएर ट्रेड पोलिसीहरू रिभ्यू गर्ने अनि त्यसपछि डिस्प्युट सेटलमेन्ट बडीहरूको यिनीहरूको हुन्छ भनेको धेरैचोटि। अनि यसरी चाहिँ हाम्रो काउन्सिल ट्रेडले टेरिफहरूमा अनि विभिन्न वर्किङ ग्रुपहरूसँग गरेर environmental development, membership application, regional trade एग्रिमेन्टको बारेमा समाधान गर्नको लागि यिनीहरू भएको छ। जस्तै अब 620वटा स्टाफहरू चाहिँ हाम्रो डब्लुटिओमा छ, सेक्रेटरीहरूले यिनीहरूले कन्ट्रोल गरेको छ। त्यसपछि एनुअल बजेट 160 बिलियन स्विस फ्रान्सिस रुपिजमा छ। अनि फ्रान्स सेक्रेटरीले के गर्छ भने टेक्निकल सपोर्टहरू डब्लुटिओका बडिजहरूलाई, अर्को एसिस्टिङ कामहरू भनेको है, एसिस्टिङ डेभलपिङ कन्ट्री भनेको विकासोन्मुख देशहरूलाई सहयोग गर्ने, एनालाइज the world trade अनि विश्वको हाम्रो व्यापार सङ्गठनलाई एनालाइज गर्ने, explain the WTO affair to the public, पब्लिकमा डब्लुटिओको एफेयरहरू के के छ, अदर लिगल एसिस्टेन्स यदि डिस्प्युट भयो भने अरू कानुनी सहयोगहरू पनि गर्ने काम गर्दछ भनेर डब्लुटीको छ। यसको ब्रान्चहरू आउँछन् र छैनन् भनेर डब्लुटीको क्वेसन रहेको छ। अब त्यसपछि नेक्स्ट क्वेसन रहेको छ। हामी नेक्स्ट क्वेसन भनेको एनसिए एक्टबाट, नेपाल चार्टर एकाउन्टेन्ट एक्टबाट, एनसिए एक्ट सिभिल कोडबाट छ, त्यही भएर एनसिए एक्टबाट नेगोसिएबल इन्स्ट्रुमेन्टबाट भयो। अब एनसिए एक्टको क्वेसन हेरौँ, दुईवटा क्वेसन छ। What are the objective of Institute of Chartered Accountant of Nepal according to Nepal Chartered Accountant Act 2053? यो अनुसार नेपाल चार्टर एकाउन्टेन्ट संस्थानको अब्जेक्टिभ उद्देश्य के हो भनेर सोधेको छ। अब उद्देश्य के हो त भनेपछि उद्देश्य के हो भन्दाखेरि यहाँ हेरौँ, सेक्सन 5 सोधेको हो। अब्जेक्टिभ अफ इन्स्टिट्युट भनेको एउटा रेगुलेटरी बडी भएर जुन चाहिँ यस्ता मेम्बरहरू जसले एकाउन्टिङ प्रोफेसन एक्सटेन्ड गरेका छन्, अर्थात् उनीहरूले एकाउन्टिङ प्रोफेसन इन्भल्भमेन्ट भएका छन् अनि उनीहरूले कोड अफ कन्डक्ट अनुसार एकाउन्टिङ प्रोफेसनको विकास गरी देशको अर्थतन्त्रलाई बढाउने काम हो। Economic development of the nation भनेको to play the role of regulatory body. Regulatory भनेको यसले नियन्त्रण गर्ने काम गर्छ। To encourage the member to carry accounting profession, धेरै मेम्बरहरूलाई एकाउन्टिङ प्रोफेसनमा आउनु पर्यो भनेर इन्करेज गर्ने, being within the extent of कसरी भन्दाखेरि कोड अफ कन्डक्टको आधारमा रहेर, in order to consolidate develop accounting profession, accounting profession लेखा व्यवसायलाई के गर्नुको लागि अगाडि बढाउनुको लागि, कजेज के को कारण के को लागि भन्दाखेरि मेन भनेको इकोनोमिक डेभलपमेन्ट अफ नेसन, देशको आर्थिक अर्थतन्त्रको विकास अथवा आर्थिक विकासमा हेल्प गर्छ भनेको। अर्को चाहिँ के रहेछ अब्जेक्टिभ यो आइक्यान इस्टाब्लिस हुनुको लागि भने यसले चाहिँ सामाजिक पहिचान र विश्वसनीयताहरू एकाउन्टिङ प्रोफेसनमा यसले के गरिदिन्छ भनेपछि पैदा गर्दै यसले चाहिँ अवेरनेस, जनरल पब्लिकहरूमा अवेरनेस गर्नु पर्यो। एकाउन्टिङ प्रोफेसनललाई इकोनोमिक सोसियल रेस्पोन्सिबिलिटी हो प्रोफेसनल एकाउन्टेन्टको, भनेपछि आर्थिक तथा सामाजिक दायित्व हो एकाउन्टिङ प्रोफेसनहरू। त्यही भएर सामाजिक रूपमा पनि पहिचान गर्ने, अडिटिङ गर्यो भने हाम्रो धेरै नै ट्रु एन्ड फेयर भ्यू आयो, आएपछि हामी विश्वसनीयता हुन्छौँ इन्भेस्टरहरूको केसमा पनि भनेर भन्छ। त्यसपछि आयो to enhance the social recognition and faith in accounting profession भनेर भन्छ। अवेरनेसहरू रेज गर्ने जनरल पब्लिकहरूमा इम्पोर्टेन्स अफ एकाउन्टिङ प्रोफेसन र इकोनोमिक सोसियल रेस्पोन्सिबिलिटीको लागि दोस्रो भयो। अर्को चाहिँ के भन्छ भने यसले चाहिँ के गर्छ भनेपछि यसले चाहिँ एकाउन्टेन्सी र एकाउन्टिङ प्रोफेसनको बारेमा इम्पोर्टेन्स के छ, के महत्त्व छ। त्यसपछि यसले चाहिँ के भन्छ प्रोफेसनल एकाउन्टेन्टहरूको उनीहरूको जिम्मेवारीहरूलाई पनि संरक्षण हित र अनि त्यसपछि विकास गर्ने काम भनेको टु डेभलप विकास गर्ने, प्रोटेक्ट संरक्षण गर्ने, प्रमोट एकाउन्टिङ प्रोफेसन, एकाउन्टिङ प्रोफेसनहरूलाई प्रमोट गर्ने कसरी भन्दा बाई इनेबलिङ प्रोफेसनल एकाउन्टिङ प्रोफेसनलहरूलाई इनेबल गरेर understand their responsibility toward importance of accounting profession and एकाउन्टेन्सीको बारेमा। अब त्यसपछि आयो हाम्रो लास्ट भनेको टु डेभलप मेकानिजम अफ रजिस्ट्रेसनहरूको मेकानिजम को विकास गरिदिने, इभ्यालुएसनको विकास गरिदिने, examination of accounting professional in concern international norm र प्र्याक्टिस अनुसार इक्जामिनेसन गर्ने एकाउन्टिङ प्रोफेसनको लागि। त्यही भएर जसको कारणले एकाउन्टिङ प्रोफेसन एकदमै रेस्पेक्टेबल होला, रिलायबल होला। घुस दिएर पास नगराउने कि पास भयो भने मात्र पास गराउने एकदमै राम्रो मेथड अनुसार स्ट्यान्डर्ड मेथड अनुसार चेकिङ गर्नु पऱ्यो, इभ्यालुएसन गर्नु पऱ्यो, रजिस्ट्रेसन गर्नु पऱ्यो। यस्तो यस्तो भनेको छ, भनेको अनुसार लमा यस्तो छ भनेको है। ल अब रियलमा त आन्सरै नपढेर चेकिङ त हुँदैन होला। ल एनिवे हेरौँ। अब यो रहेको छ हाम्रो पहिलो क्वेसन। अब एनसिएकै अर्को question, CA Hari Thapa and CA Ram Kuwar are the partner in RS Associate Chartered Accountant. CA Hari appointed as a auditor of Sahara Udyog Limited Kathmandu. Sahara Udyog Limited काठमाडौँको लागि सिए हरि थापा र सिए राम कुँवर चाहिँ पार्टनरहरू रहेछन्। His team member carry out audit, उसको टिम मेम्बरले अडिट गर्यो, कम्प्लिटेड एसाइनमेन्ट पनि कम्प्लिट गर्यो। Due to the hectic schedule, धेरै नै बिजी सेड्युल भएर CA Hari sign final audit report without checking verifying himself it, verify नगरेर केही नगरेर सिधै साइन गर्यो। Nor was it review by any partner of फर्मको पार्टनर अर्को सिए राम भन्ने यसलाई पनि रिभ्यू गर्न लगाएन, अर्थात् कुनैहरूलाई रिभ्यू गर्न लगाएन।
अनि त्यसपछि subsequently Mister Suraj Giri file case to Institute of Chartered Accountant of the against CA हरिको केसमा एउटा सुरजले के गर्यो भने फाइल गर्यो signing audit report without proper verification बिना। त्यही भएर under the provision of NCA Act 2053 can CA Hari be guilty भनेर भन्छ। ऊ चाहिँ गिल्टी फिल गर्छ त के गर्छ के गर्छ भनेको। अब हेरौँ यो केसमा चाहिँ in the given case audit report of Sahara Udyog Limited Kathmandu was signed by CA Hari without personally check अर्थात् verified by him any of partner of RH Associated and Chartered Accountants. त्यसपछि a complaint was filed to Institute of Chartered Accountant of Nepal by Mister Suraj Giri assigning professional मिसकन्डक्टको बारेमा। अब सेक्सन 34को सबसेक्सन 4ले के भन्छ भने no member holding certificate of practice shall certify any financial statement or issue report unless it has been checked, verified either by themselves, their partner, their employee. त्यहाँका कर्मचारीहरूलाई पनि दिन पाउँछ है, जस्तै कर्मचारीहरूलाई पनि दिन पायो, जस्तै त्यहाँ इङ्गेजमेन्ट आर्टिकल छ को को गएका तिनीहरूलाई पनि कुनै कुनै पार्ट कुनै कुनै सिए को अब प्रिन्सिपलले दिइरहेको पनि हुन्छ धेरै जस्तो। जस्तै अब इम्प्लोइ भयो, त्यसपछि there partner भयो र देमसेल्फ भयो, आफैले तिनवटाले चाहिँ के गर्नु पर्यो, भेरिफाई गर्नु नगरिकन साइन गर्दाखेरि भ्यालिड हुँदैन। त्यही भएर since audit team member employee of the firm, team member भनेको इम्प्लोइ हुन सक्छन्, had checked verified audit work before issue गर्नुभन्दा अगाडि अडिट वर्क भेरिफाई गर्नु पर्यो। Requirement of under section 34 subsection 6 is fulfilled. त्यही भएर CA Hari can not held guilty भन्छ, सिए हरिले चाहिँ गिल्टी फिल गर्दैन भनेर भन्यो। क्वेसनमा हेरौँ, कम्प्लिट एसाइनमेन्ट भयो, उसको टिम मेम्बरलाई अडिट कम्प्लिट एसाइनमेन्ट गर्यो, एक्टिभ उसले चाहिँ चेकिङको लागि भेरिफिकेसनको लागि non review by the partner of the firm भनेर के भन्छ, Hari sign the final audit यति गरेर, तर चाहिँ उसले के भन्छ भने पार्टनर अनि he was appointed as a अनि his team carry audit of complete assignment. यो वर्डले हाम्रो उनीहरूको पार्टनरले पनि चेक गरेको भन्ने बुझायो है, कम्प्लिटेड। तर यहाँ क्वेसनमा भेरिफाई हिमसेल्फ भनेको छ, यहाँनिर क्वेसनमा भन्नु पर्थ्यो उनीहरूले भेरिफाई पनि गरेका थिए भनेर। अब यो एजुम्सन चाहिँ त्यसरी क्वेसन आन्सरमा त्यसरी लेखिदिए, तर यहाँ खास चाहिँ क्वेसन हेर्दाखेरि भेरिफाई नै भएको छैन जस्तो हो त यो। त्यही भएर योले कम्प्लिटेड त गरे अडिट एन्ड कम्प्लिट एसाइनमेन्ट काम त गर्छन्, तर फेरि भेरिफिकेसनको लागि दिनुपर्छ भनेर भन्नुपर्छ आन्सरमा थोरै। यहाँनिर क्वेसनमा यस्तो छ। अब चाहिँ सोसियल वेलफेयर एक्ट 2049, सामाजिक सुरक्षा जुन हाम्रो कल्याणकारी ऐन अर्थात् जुन हाम्रो सोसियल वेलफेयर एक्ट 2049 ले के भन्छ क्वेसन, जस्तै यो एक्टको क्वेसन हेर्दै गर्दा जुन members of Social Welfare Council have been recently nominated for next 4 year, 4 वर्षका लागि नोमिनेट भए। अनि in order to carry out the regular activity, के का लागि भन्दा रेगुलर एक्टिभिटी गर्नका लागि council constituted executive committee comprising of 9 members including chairman छ, भाइस चेयरम्यान छ, ट्रेजरी छ, मेम्बर सेक्रेटरी अफ काउन्सिल छ। त्यही भएर executive committee has prepare annual program, executive कमिटीले annual programme बनायो। Policy of council as presented council meeting for एप्रुभलका लागि। अब one of the member of council raise question on validity of executive committee, executive कमिटीको भ्यालिडिटीमा question raise गर्यो एउटा मेम्बरले। And policy prepare by committee, कमिटीले policy कसरी बनाएको छ त्यसको बारेमा पनि। Council passes the policy for implementation, अनि इम्प्लिमेन्टेसनका लागि काउन्सिलले पोलिसी पास गर्यो। अनि त्यसपछि comment on validity of executive committee, executive कमिटीको validity छ, पोलिसी प्रिपेयर एक्जिक्युटिभ जुन हाम्रो सोसियल वेलफेयर एक्ट 2049 अनुसार भनेर भनेको छ। अब यसको आन्सर हेर्दै जाँदाखेरि सोसियल वेलफेयर एक्टमा के भन्छ भने in order to carry out regular activity of Social Welfare Council it is constitute executive committee. Executive committee भनेको कार्यकारी गर्ने कामहरू गर्ने डे टु डे गर्नका लागि, जसमा नाइनवटा मेम्बरहरू छ। Executive committee has prepare annual program related to policy. यो एक्जिक्युटिभ कमिटीले एनुअल प्रोग्राम बनायो एक्जिक्युटिभ पोलिसीका लागि। Has presented in council meeting for approval, एप्रुभलका लागि काउन्सिल मिटिङमा यसले प्रेजेन्ट गर्यो।
One of the member of council raise question. अब रेज गऱ्यो भनेपछि यो क्वेसन, अनि अब यो चाहिँ क्वेसनलाई नै तल भनेको केसलाई। अब सेक्सन 10 ले के भन्छ त? In order to carry its regular activity, council constitute executive committee among the memberहरूबाट एउटा एक्जिक्युटिभ कमिटी स्थापना गर्छ। एक्जिक्युटिभ त्यो कमिटीले के गर्छ भने कन्स्टिट्युट म्याक्सिमम 7वटा मेम्बर हुन्छन्, including chairperson, vice chairperson, treasury, member, secretary. Maximum 7, तीमध्ये त्यहाँको चेयरपर्सन होला, त्यहाँको भाइस चेयरपर्सन होला, ट्रेजरी होला, सचिव होला, त्यसपछि मेम्बर सेक्रेटरी पनि होला। त्यही भएर दुईवटा executive committee. The executive committee shall prepare annual program budget. यो एक्जिक्युटिभ एनुअल प्रोग्राम बजेट बनाउँछ। Related policy matter council execute with them with approval of काउन्सिलको हिसाबले। अब दुईवटा कुरा दियो। अब since the executive committee has form with 9 member which exceed the maximum limit of 7 member prescribed by act, 7वटा हुनुपर्ने 9वटा भयो। Constitution of committee is invalid, त्यही भएर पोलिसी पास पनि इन्भ्यालिड भयो, इम्प्लिमेन्ट नगर्ने। 7को ठाउँमा 9, थोरै घुमाएर क्वेसन छ। 7वटा हुनुपर्ने तर 9वटा छ यो केसमा। अब अर्को क्वेसन आयो, सिभिल कोड एक्ट, मुलुकी दिवानी संहिता 2074 को क्वेसनले के भन्छ? यो 17 क्वेसन नम्बर रहेको छ। What are the contract that need not to be perform by parties? पहिला सेक्सन 527 ले के भन्छ भने, 17मा 27 ले के भन्छ भने has been listed various contract which not need to be perform. पहिला if contract subsequently become unlawful, unlawful भएको कन्ट्र्याक्टलाई हामीले कहिले पनि पर्फर्म नगर्ने, निड टु बी पर्फर्म। अर्को चाहिँ if voidable contract is declare void, voidable छ, भोइडेबल भनेको भोइड नभएको हुन सक्ने भोइडेबल, त्यसलाई के गरिदियो, भोइड डिक्लियर गरिदियो। अर्को चाहिँ के छ भनेपछि, अर्को भनेको if contract become impossible, contract चाहिँ इम्पोसिबल, पर्फर्मेन्स अफ इम्पोसिबिलिटी भन्ने हामीले त्यो कन्ट्र्याक्ट एक्टमा पढे जस्तै पर्फर्मेन्स बाई इम्पोसिबिलिटी भने जस्तै कन्ट्र्याक्ट इम्पोसिबल छ। अर्को चाहिँ if contract is subtitle by new contract, नयाँ कन्ट्र्याक्टले सबटाइटल गर्यो। If it is illegal, जब यो इलिगल हुन्छ, in case of illegal, illegal हुन्छ। अर्को चाहिँ if contract enter into agent beyond limit of authority, authority भन्दा पछाडि छ। If one party to contract absorbs the other party fulfilling obligation according contract अनुसार एउटा पार्टीले अर्को पार्टीले एब्जर्ब गर्यो, यो चाहिँ अब तपाईँले गर्नुहोस् भनेर ह्यान्डओभर गरे जस्तो। अर्को चाहिँ के भन्छ, contract become unnecessary to perform under this act, यो एक्ट अनुसार अननेसेसरी नगर्नु पर्ने खालका कन्ट्र्याक्टहरू। If one can not execute contract due to violation of other, अरू पार्टीले भाइलेसन गरेको कारणले उसले गर्नै पर्दैन भन्ने खालका करारहरू। Contract enter into by trustee in breach of trust, breach of ट्रस्टमा ट्रस्टीले गरेका कन्ट्र्याक्टहरू, यो चाहिँ हाम्रो रहेको छ। अब अर्को चाहिँ हाम्रो रहेको छ लेबर एक्ट, बहादुर लेबर एक्टको क्वेसन छ। Bhim Bahadur Deuba was working as a part time labour Saptakoshi Steel Industry Limited. He work there 35 hour per week. In 35 hour per week. He has offered additional part time position for 10 week of Bindabasini metal इन्डस्ट्रीको लागि located same industry area. Mister requested approval for management of steel work Bindabasini Metal. अनि management still unaware whether approval can be granted. Labour Act 2074 अनुसार advise Saptakoshi Steel Industry Private Limited approval of part time employment to another company. अर्को चाहिँ के भन्छ भने metal industry regarding employment of part time labour and other security benefit provided to Bhim. Bhim Bhim Bhim. ल अब दिएको केसमा के छ त? सेक्सन 19 सोधेको हो। अब यो पनि हेरिहालौँ। अब दिएको केसमा के छ त भनेपछि अब Bhim Bahadur Deuba part time labour working 35 hour a week, एक हप्तामा 35 आवर काम गर्ने रहेछ। त्यसपछि he wishes to work additional 10 hour of work. अर्को यो बिन्दाबासिनी मेटलमा इन्डस्ट्रीमा गर्न चाहन्छ, seek approval of his current employer whether can work another company. Section 19 of Labour Act 2074 के भन्छ भने employer may employ a labour for part time. Part टाइमका लागि पनि इम्प्लोयरले लेबरहरू युज गर्न सक्छ, provided that worker who work full time shall not be employed in part time work without his consent or her. उसको कन्सेन्ट अर्थात् इम्प्लोयरको कन्सेन्ट अनुसार कुनै पनि फुल टाइम वर्कर छ भने त्यसलाई पार्ट टाइम वर्कर कन्सेन्ट बिना गर्न पाउँदैन। Remuneration of part time labour shall be fix generally on the basis of working time or on the basis of employment contract entered between two party. दुईटा पार्टी बिचमा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट कस्तो भएको छ त्यसको अनुसारले रेमुनरेसनहरू डिटरमाइन गरिन्छ भनेको है, वर्किङ our. अर्को चाहिँ के भन्छ भनेपछि while fixing the remuneration of part time labour, part time लेबरको रेमुनरेसन fixing गर्दाखेरि pursuant to subsection 2 such remuneration shall be fixed on the basis of at least a monthly remuneration of labour working full time, same level of work of same nature भनेर भन्छ। Remuneration part time work labour जस्तै remuneration shall be fix on the basis of at least monthly remuneration of labour working. यो कसरी गरिन्छ भने महिनामा फुल टाइम वर्करले जति कमाउँछ त्यही अनुसारले त्यही हिसाबले चाहिँ हाम्रो पार्ट टाइमको पनि डिटरमाइन गर्छ hourly, same level of work same नेचरको छ भने। अर्को चाहिँ whether the labour employed part time pursuant to the section is employed in a overtime work such as labour shall provide remuneration that 1.5 time of remuneration which he shall entitled to. भनेपछि लेबरले चाहिँ अब हाम्रो के गर्यो भनेपछि ओभर टाइमको काममा त 1.5 टाइम रेमुनरेसनको दिनु पर्यो। त्यही भएर फर्दर सेक्सन 20ले के भन्छ भने no part time labour shall be restrained from working elsewhere भनेको, त्यही भएर अरू ठाउँमा काम गर्नको कुरा रह्यो। Section 21 mention provision related to social security. अब दिएको केसमा part time labour work who have for more than one employer, more than one employer, दुईवटा भन्दा बढी कम्पनीमा पार्ट टाइम काम गर्छ भने each employer shall on the basis of basic remuneration to which labour is entitled make contribution of gratuity, provident fund र सोसियल सेक्युरिटी रिलेटेड बेनिफिटहरू दिन पाउनु भयो भनेको। त्यही भएर Sanskriti Steel Industry Private Limited give approval to Mister Deuba work Bindabasini. त्यही भएर Bindabasini should provide social security benefit as per provision. Part time छ भने त एउटा पार्ट टाइममा अर्को स्कुल पढाइरहेछ, अर्को स्कुल पढाइरहेछ, अर्को स्कुल पढाइरह, त्यस्तै त्यस्तै पनि मिल्ने हो भनेर यो लेबर एक्टले पनि भनेको छ। अब हेरौँ, अनि बेनिफिट पनि दिन पाउने भयो भनेर। अब लेबर एक्टको यो चाहिँ अनुपमा सेनवाला क्वेसन छ, जुन लेबर एक्टकै क्वेसन भयो। अब यो यहाँदेखि माथि म अब अर्को पार्टमा ल्याउनेछु।